ढलानमा क्र्याक्स देखिने। विशेष गरी फ्री लाइम वा म्याग्नेसियम अक्साइडको मात्रा बढी भएको सिमेन्ट प्रयोग गर्दा ढलानको आयतन वृद्धि भई क्र्याकको समस्या आउँछ। त्यसैले फ्री लाइम र म्याग्नेसियम अक्साइडको मात्रा कम भएको सिमेन्ट प्रयोग गर्न उचित हुन्छ। ढलान गरेको 24 घण्टापछि ढलान वा गारोलाई 7 दिनसम्म पानीले पूर्ण रूपमा भिजाउनुपर्छ, अर्थात् सुक्खा हुन दिनु हुँदैन। तर धेरै गर्मी मौसममा भने 24 घण्टा अगाडि नै ढलान सुक्खा हुन सक्ने हुँदा पानी हाल्ने समय 24 घण्टा अगाडि पनि हुन सक्छ। यसरी पानी हाल्ने समयको विशेष ध्यान पुर्याउँदा पनि क्र्याक्सको समस्या न्यूनीकरण गर्न सकिन्छ। संरचनाको आफ्नै भार वा वजनका कारणले जग दबिन गएर पनि क्र्याक्स देखिन्छन्। कम भार वहन क्षमता भएको माटोमा संरचना बनाउँदा वा बलियो तहसम्म नखनी जगहरू राख्दा यस्तो समस्याहरू देखिने हुँदा जगको प्रकार, गहिराई र स्थानलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। सामान्यतया साधारण आवासीय पिलर सिस्टमको घरमा कम्तीमा पनि 5 फिट र गारोवाला घरमा 3 फिट गहिरो जग राख्नै पर्दछ। पिलर सिस्टमको घरमा प्राय पछि मात्र गारो लगाइने हुँदा पिलर र बिमसँग गारोको राम्रो बन्डिङ हुँदैन। त्यसैले गारोहरू थोरै दबिँदा वा सामान्य कम्पनले हल्लिँदा पनि जोर्नीमा क्र्याक्स देखिन्छन्। निर्माण सामग्रीमा हुने क्षार र गिट्टी बालुवामा हुने सिलिकेट र कार्बोनेटको प्रतिक्रियाले गर्दा पनि क्र्याक्स देखिन्छन्। पिपिसी वा पिएससी सिमेन्टको प्रयोग गर्नाले यी रियाक्सनहरू न्यूनीकरण हुने हुँदा क्र्याक्स हुनबाट रोक्न सकिन्छ। गलत काम गराई, जस्तै छडको स्थान नमिलाई राख्ने वा एकदम कम डन्डी राख्ने अनि मसलामा सिमेन्टको अनुपात कम गर्नाले पनि संरचना कमजोर हुन्छ, जसले गर्दा संरचनाको आफ्नै वजन र बाहिरको भारले समेत क्र्याक्स देखिन्छन्। त्यसैले उल्लेखित कुराहरूमा ध्यान पुर्याएमा क्र्याक्सको समस्या समाधान हुन सक्छ। जनहितका लागि जगदम्बा सिमेन्टद्वारा जारी। मेरो देश मेरो जगदम्बा सिमेन्ट।